मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको स्वास्थ्य अवस्थाबारे महत्त्वपूर्ण अपडेट सार्वजनिक भएको छ। प्रारम्भिक तयारी पूरा भए पनि उनलाई तत्काल थप उपचारका लागि भारत नलगिने निर्णय गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अनुसार चिकित्सकहरूको पछिल्लो सुझावपछि यो निर्णय गरिएको हो। सुरुवातमा गणेश नेपालीलाई नयाँदिल्ली स्थित एम्स अस्पताल लैजाने सम्पूर्ण तयारी गरिएको थियो। यसका लागि सरकारले एयर एम्बुलेन्सको व्यवस्था गरेको थियो भने उपचारको सम्पूर्ण खर्च पनि सरकारी कोषबाट बेहोर्ने निर्णय भइसकेको थियो। गृहमन्त्री सुदन गुरुङ स्वयं पनि उद्धार तथा उपचार व्यवस्थापनमा निरन्तर सक्रिय रहेको बताइएको छ। हाल गणेश नेपाली वीर अस्पतालको बर्न आइसियुमा भेन्टिलेटरको सहायतामा उपचाररत छन्। चिकित्सकहरूले अहिलेको अवस्था अर्को अस्पतालमा स्थानान्तरण गर्दा थप जोखिम हुन सक्ने निष्कर्ष निकालेपछि तत्काल भारत नलैजाने निर्णय गरिएको हो। उनको स्वास्थ्य अवस्था स्थिर भएपछि मात्रै थप उपचारका लागि भारत पठाउने योजना गरिएको छ। जानकारी अनुसार बिहिबार दिउँसो करिब 3 बजे वीर अस्पताल भर्ना गरिएका गणेश नेपालीको शरीरको करिब 55% भाग जलेको छ। उनको उपचारका लागि प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा प्लास्टिक सर्जन, क्रिटिकल केयर विशेषज्ञ, एनेस्थेटिक वरिष्ठ चिकित्सक तथा नर्सिङ सेवाका स्वास्थ्यकर्मी सहित 21 सदस्यीय विशेष टोली निरन्तर खटिएको छ। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्रीको सचिवालयका सदस्यहरू पनि वीर अस्पतालमै स्ट्यान्डबाई अवस्थामा रहेर उपचार व्यवस्थापनको निरन्तर अनुगमन गरिरहेका छन्। अहिले सम्पूर्ण ध्यान गणेश नेपालीको स्वास्थ्य अवस्था स्थिर बनाउनेतर्फ केन्द्रित गरिएको छ। गणेश नेपालीको स्वास्थ्य अवस्था सम्बन्धी थप आधिकारिक अपडेट आउने बित्तिकै हामी तपाईहरूसम्म सबैभन्दा पहिले पुर्याउनेछौँ। यो समाचारबारे तपाईहरूको धारणा के छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोस्। यस्तै ताजा, सत्य र विश्वसनीय समाचारका लागि हाम्रो च्यानल 8848 अनलाइन अपडेट्सलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।